इरोदोरी E2A2 lesson 5। आसोबु तोकोरो भनेको खेल्ने ठाउँ, आसोबु तोकोरो खेल्ने ठाउँ। आचुई भनेको चाहिँ बाक्लो। अब यहाँनिर खान्जीमा ध्यान दिनुपर्छ कि अर्को खान्जी चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ गर्मीको खान्जी हुन्छ। खान्जीमा चाहिँ हामीले विशेष ध्यान दिनु पर्यो। यो खान्जीले चाहिँ के जनाउँछ त आचुई भनेको बाक्लो भन्ने जनाउँछ। इगाइनी भनेको चाहिँ अप्रत्याशित रूपमा, सरप्राइजिङली भनेर भन्नुपर्दा इगाइनीको प्रयोग हुन्छ। इगाइनी सरप्राइजिङली। इकिसाकी भनेको चाहिँ डेस्टिनेसन, गन्तव्य स्थल भनेर भन्नुपर्दा इकिसाकीको प्रयोग हुन्छ, गन्तव्य स्थल। इचुखा भनेको कुनै दिन, वान डे। इचुखा कुनै दिन, वान डे। उवागी भनेको चाहिँ माथिपट्टि लगाउने वस्त्र, माथिपट्टि लगाउने वस्त्र भनेर भन्नुपर्दा उवागीको प्रयोग हुन्छ। ओरुगोरु भनेको चाहिँ म्युजिकल बक्स, म्युजिक बक्स भनेर भन्नुपर्दा ओरुगोरुको प्रयोग हुन्छ। खाइगाई भनेको समुद्र पार, ओभरसिज भनेर भन्नुपर्दा खाइगाईको प्रयोग गरिन्छ। खाइतेन जुकी भनेको काइतेन जुकी घुम्ने सुसी पसल, घुम्ने सुसी पसल भनेर भन्नुपर्दा खाइतेन जुकीको प्रयोग हुन्छ। खानारी भनेको धेरै नै, धेरै नै, क्वाइट भन्ने अर्थमा चाहिँ खानारीको प्रयोग हुन्छ। खानको क्याकु भनेको चाहिँ पर्यटक, टुरिस्ट भन्ने अर्थमा चाहिँ खानको क्याकुको प्रयोग हुन्छ। कुवासी भनेको जानकार, जानकार भनेर भन्नुपर्दा कुवासीको प्रयोग हुन्छ, कुवासी जानकार। केही खाकु भनेको योजना, केही खाकु योजना, योजना भनेर भन्नुपर्दा केही खाकुको प्रयोग हुन्छ। कोउचु सिउदान भनेको यातायातका साधन, कोउचु सिउदान यातायातका साधन। कोउयौ भनेको चाहिँ रङ चढेको पात, कोउयौ रङ चढेको पातलाई चाहिँ कोउयौ भनिन्छ। कोन्दे इरु भनेको चाहिँ भिड भएको, क्राउडेड भन्ने अर्थमा चाहिँ कोन्दे इरुको प्रयोग हुन्छ। सानगुरासु भनेको सनग्लास, सनग्लास भनेर भन्नुपर्दा सानगुरासु काताकानामा रहेको छ। जिकी भनेको समयावधि अथवा सिजन, ऋतु भन्ने अर्थमा चाहिँ जिकीको प्रयोग हुन्छ। सिजेन भनेको चाहिँ प्रकृति, नेचर भन्ने अर्थमा चाहिँ सिजेनको प्रयोग गरिन्छ, सिजेन नेचर। जितेन्स्या भनेको साइकल, साइकल भनेर भन्नुपर्दा जितेन्स्याको प्रयोग हुन्छ, बाइसाइकल। सुप्पाचो सुरु भनेको चाहिँ प्रस्थान गर्नु, प्रस्थान गर्नु भनेर भन्नुपर्दा सुप्पाचो सुरुको प्रयोग हुन्छ। सुनो कुरिङ्गु भनेको स्नोर्कलिङ, यो पानीमा डुबान भएर चाहिँ पानीभित्रको माहौल हेर्ने हुन्छ, त्यो मास्क लगाएर अक्सिजन लगाएर त्यसलाई चाहिँ सुनो कुरिङ्गु भनेर भनिन्छ। झुनबिसुरु भनेको चाहिँ तयारी गर्नु, तयारी गर्नु भनेर भन्नुपर्दा जुनबिसुरुको प्रयोग हुन्छ, टु प्रिपेयर। सिराबेरु भनेको पत्ता लगाउनु, पत्ता लगाउनु भनेर भन्नुपर्दा सिराबेरु, टु चेक। सिनसेन्ना भनेको ताजा, फ्रेस भन्ने अर्थमा चाहिँ सिनसेन्नाको प्रयोग हुन्छ। सुजोकु खान भनेको एक्वेरियम हल, एक्वेरियम हल भनेर भन्नुपर्दा सुजोकु खानको प्रयोग हुन्छ। सुकिता भनेको चाहिँ सुकी बोर्ड, स्की बोर्ड भनेर भन्नुपर्दा सुकिताको प्रयोग हुन्छ। सुकीवेया भनेको चाहिँ स्की खेल्ने बेलामा चाहिँ लगाउने लुगाहरू, वेयरलाई चाहिँ सुकीवेया भनिन्छ। सुकीजौ भनेको चाहिँ स्की रिसोर्ट, स्की रिसोर्टलाई चाहिँ सुकीजौ भनेर भनिँदो रहेछ। सेन्पाई भनेको वरिष्ठ, सिनियर, वरिष्ठ सहकर्मी भनेर भन्नुपर्दा सेन्पाईको प्रयोग हुँदो रहेछ। तानोसिमु भनेको रमाउनु, टु इन्जोय भन्ने अर्थमा चाहिँ तानोसिमुको प्रयोग हुन्छ। चिसाना भनेको चाहिँ सानो, सानो भनेर भन्नुपर्दा चिसानाको प्रयोग हुन्छ। तेबुकुरो भनेको पन्जा, तेबुकुरो पन्जा। तोमारु भनेको बास बस्नु, टु स्टे भन्ने अर्थमा चाहिँ तोमारुको प्रयोग हुन्छ, तोमारु बास बस्नु। नाराबु भनेको लाम लाग्नु, टु लाइन अप भनेर भन्नुपर्दा नाराबुको प्रयोग हुन्छ, लाम लाग्नु। निन्किगा आरु भनेको लोकप्रिय, पपुलर भन्ने अर्थमा चाहिँ निन्किगा आरुको प्रयोग गरिँदो रहेछ। हायाई भनेको छिट्टो, फास्ट भन्ने अर्थमा चाहिँ हायाई। बानगुमी भनेको चाहिँ टिभी प्रोग्राम, प्रोग्राम भनेर भन्नुपर्दा बानगुमीको प्रयोग गरिन्छ। हिगाएरी भनेको चाहिँ एकै दिनमा फर्कने ट्रिप, डे ट्रिपलाई चाहिँ हिगाएरी भनिँदो रहेछ। हियाके सुरु भनेको घामले डढ्नु, घामले डढ्नु भनेर भन्नुपर्दा हियाके सुरुको प्रयोग हुन्छ। बोतो भनेको चाहिँ डुङ्गा, बोट भन्ने अर्थमा चाहिँ बोतो। होतेरु भनेको होटेल, होटेल भनेर भन्नुपर्दा होतेरुको प्रयोग गरिँदो रहेछ। मात्ताकुनाई भनेको पटक्कै नहुनु, पटक्कै नहुनु भनेर भन्नुपर्दा मात्ताकुनाईको प्रयोग हुन्छ। मिजुउमी भनेको चाहिँ ताल, लेक, लेक भन्ने अर्थमा चाहिँ मिजुउमीको प्रयोग हुन्छ। मिजुउमी लेक। मिजुगी भनेको चाहिँ स्विम सुट, स्विम सुट भन्नुपर्दा मिजुगीको प्रयोग हुन्छ। त्यस्तै गरी मिनसुकु भनेको मिनसुकु होमस्टे, प्राइभेट लजिङ भनेर भन्नुपर्दा मिनसुकुको प्रयोग हुन्छ। याप्पारी भनेको सोचे जस्तै, सोचे जस्तै एस एक्सपेक्टेड भनेर भन्नुपर्दा याप्पारीको प्रयोग हुन्छ। यादो भनेको चाहिँ बास बस्ने घर, बास बस्ने घर भनेर भन्नुपर्दा यादोको प्रयोग हुन्छ। युएन्ची भनेको चाहिँ मनोरञ्जन पार्क, मनोरञ्जन पार्क भनेर भन्नुपर्दा युएन्ची। युताखाना भनेको चाहिँ भरिपूर्ण, भरिपूर्ण भनेर भन्नुपर्दा युताखानाको प्रयोग हुन्छ। योरु भनेको गएर आउनु, टु स्टप बाई भन्ने अर्थमा चाहिँ योरुको प्रयोग हुन्छ। रास्यु भनेको चाहिँ रस आवर, घुइँचो हुने, भिड हुने समयलाई चाहिँ रास्यु भनिन्छ। र्योखान भनेको र्योखान लज, जापानिज इन भनेर भन्नुपर्दा र्योखानको प्रयोग हुन्छ। रेन्ता साइकुरु भनेको चाहिँ भाडाको साइकल, रेन्ट साइकल भनेर भन्नुपर्दा रेन्ता साइकुरु। रोपुवे भनेको चाहिँ रोपवे, रोपवे भनेर भन्नुपर्दा रोपुवे। गोमेन्नासाई भनेको चाहिँ माफ गर्नुहोला, सरी भनेर भन्नुपर्दा गोमेन्नासाई। हस्त इरोदोरी E2A2 lesson 5 को भोक्याबुलरी यहीँ समाप्त हुन्छ। अर्को भिडियोमा लेसन 6 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म बिदा चाहन्छु।